म बिहै गर्दिनँ भनेर बसेको पनि होइन, त्यस्तो होइन, तर सिचुएसन अनुसार त्यस्तै हुँदै गयो। त्यो अब के भन्ने, अनि तपाईँले जे सोच्नुहुन्छ म पनि त्यही हो, बिहा अहिले गरेर के गर्ने, बिहा गर्नु कुनै जरुरी छैन भन्थेँ मैले, तर उहाँले गर्नुभएछ। म एकदम खुसी छु उहाँको लागि।
धोका दिनुभयो।
धोका दिनुभयो उहाँले, भन्नु भएन, भन्नु भएन उहाँले, मलाई थाहा छ उहाँले कसैलाई प्रेसर दिनुहुन्न भनेर। जब मैले सुनेको थिएँ उहाँको बिहे भयो भनेर, अनि मलाई एकदम, म भित्रदेखि नै मलाई एकदम खुसी लाग्यो। उहाँले, मैले पनि सोचेको थिइनँ उहाँले बिहे गर्नुहुन्छ होला भनेर है। अनि मलाई उहाँलाई मैले बधाई दिन पनि पाएको थिइनँ र त्यति बेला भेटेँ उहाँलाई, उहाँको श्रीमतीलाई पनि भेट्ने मौका पाएँ। सायद फिल्ममा हुँदा जन्मेको पनि थिएन होला, कतिजनाले चिन्दैनन् पनि होला मलाई होइन।
त्यस्तो चाहिँ हुँदैन।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु आज एउटा विशेष कुराकानी लिएर। आज हामी कतारको दोहामा रहेका छौँ। दोहा स्थित हामी बसेको यो जुन रमदा इन्कोर होटल छ, यो होटलको माथि आएर आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो लागि एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ नायिका निरुता सिंह। तपाईँले कहिल्यै नबिर्सने नायिका। उहाँ हुन त अहिले नेपाल बस्नुहुन्न, मुम्बई बस्नुहुन्छ, भारतको मुम्बई। तर पनि हामीले उहाँलाई कहिल्यै बिर्सन सक्दैनौँ। उहाँले 100भन्दा बढी नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। धेरै वर्ष पहिले दक्षिणा नामक चलचित्रबाट नेपाली चलचित्रमा आउनुभएको निरुताजी हामीले कतारमा भेटाएका छौँ। स्वागत छ ठुलो पर्दा टिभीमा तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद भाइ।
अब कतारमा आउनु भएको छ, हामीले संजोगवश तपाईँलाई यहाँ भेटाएका छौँ र यो अन्तर्वार्ता लिने प्रयास गरिहाल्यौँ। कस्तो लागिरहेछ तपाईँको यहाँको भ्रमण, के का लागि यहाँ आउनुभयो?
यो त हामीले यो कल्चरल सो थियो हाम्रो होइन, त्यसको लागि आएको। अब योभन्दा अगाडि पनि हामीसँगै भेट भएको थियो, त्यति बेला हामी कुराकानी गर्न पाएनौँ चाहेर पनि, र अहिले आयो, अब यहाँ आयो, रमाइलो भइरहेछ। प्रोग्राम त सकियो, अब हाम्रो अहिले घुमघाम कार्यक्रम भइरहेछ, अन्तर्वार्ता यो सबै भइरहेछ, एकदम रमाइलो। सबैभन्दा ठुलो कुरा त सबैजनालाई भेट्न पाउँछु म यसरी आउँदाखेरि, किनभने आजकल म काठमाडौँमा बस्दिनँ, बम्बईमा बस्छु, त्यसले गर्दा कोहीसँग भेटघाट हुन पाउँदैन पनि। अनि के के अब कतिवटा कुराहरू, कतिजना अब त्यो पुरानो यादहरू सबै होइन, त्यसले गर्दा यहाँ आएर सबैलाई भेटेपछि एकदम म फेरि त्यही पहिलाकै उयसमा के त्यो त्यही बेलामा पुगेको जस्तै मलाई फिल हुन्छ। सबजना तपाईँहरू सबैले आज पनि मलाई यति धेरै माया गर्नुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो दर्शकहरूलाई पनि।
भनेपछि कतारमा अहिले नेपाली कार्यक्रमकै लागि तपाईँ आउनुहुन्छ।
कार्यक्रममा हजुर
के लाग्छ तपाईँलाई? आजकल मुम्बई बस्नुहुन्छ, यहाँ त्यहाँ प्रोडक्सन हाउस पनि चलाउनुहुन्छ होइन?
हजुर हजुर
मुम्बई र नेपालको त जुन दूरी, मनको दूरी त सधैँ नजिक नै छ, जुन अरू दूरी छ भौगोलिक हिसाबमा होइन?
हजुर।
तपाईँ अब नेपाल आएर काम गर्ने वातावरण के छ, किन बनेन होला?
किन नबनेको भन्दा म मुम्बई आएर बसेपछि पनि मैले 3वटा फिल्ममा त काम गरेँ होइन, आउँदै जाँदै गरेँ। तर अब पछि धेरै मलाई अफरहरू त गर्नुभयो उहाँहरूले मुभीको, तर एउटा मैले अहिले एउटा एकदमै अब के भन्ने, अब करेक्ट एउटा सठिक एउटा स्क्रिप्ट होस्, अब अहिले यत्रो टाइममा गरेपछि राम्रो मलाई सुहाउँदिलो, राम्रो एकदम राम्रो होस् स्क्रिप्ट भन्ने मैले त्यही सोचिरहेको छु। त्यस्तो केही भयो भने त म अवश्य नै गर्छु। सायद केही नमिलेको पारा मिलिरहेको छैन, मिल्यो भने त म अवश्य नेपाली चलचित्रको लागि त एनी टाइम एउटा खुट्टा बाहिर निकालेर बसिरहेको हुन्छु म।
नेपाली दर्शकले तपाईँलाई फेरि हेर्न चाहन्छन् उही रूपमा, उही निरुता सिंह होइन? अब एउटा प्रसङ्ग सधैँ नेपालमा चल्ने गर्छ होइन, अविवाहित नायिकाहरूको लिस्टमा पहिलो नम्बरमा तपाईँ आउनुहुन्छ होइन?
एकदम यो त यो क्वेसन बिना त
यहाँ सँगै अर्को एकजना उभिने कहिले?
यहाँसँगै अर्को उभिने चाहिँ अब त्यसको लागि त्यो चाहिँ मलाई पनि थाहा छैन। यो कुरा त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै मलाई सबैजनाले इन्टरभ्यू त्यो नभनिकन पनि कम्प्लिट हुँदैन इन्टरभ्यू यसै पनि होइन, त्यो हो। तर के हो भने यो बिहे भन्ने कुरा चाहिँ नि, बिहे, जन्म, मृत्यु भन्ने यो तिनवटा कुरा चाहिँ माथिबाट नै लेखेर आएको हुन्छ भन्ने कुरा त्यो चाहिँ मैले विश्वास गरेको छु। यो कुरामा चाहिँ कसैले भनेर जन्म हुन्छ भन्ने पनि छैन, कसैले भनेर मृत्यु हुन्छ भन्ने पनि छैन, त्यसरी नै कसैले भनेर बिहे हुन्छ भन्ने पनि छैन रहेछ। अब जुन दिन हुन्छ माथिबाट लेखेर पठाएको छ मेरो, कोसँग कहाँ के हो त्यो त मलाई पनि थाहा छैन। जुन दिन हुन्छ त्यो दिन अवश्य होला। त्यो दिन भयो भने म तपाईँहरूलाई सबभन्दा पहिला तपाईँलाई इन्फर्म गर्छु, तपाईँहरूले नै बताइदिनु होला मेरो दर्शकहरूलाई।
पक्कै पनि त्यो सौभाग्य छिट्टै प्राप्त गरौँ भन्ने हामीलाई त्यो अपेक्षा पनि छ।
हजुर।
के कुराले रोक्दो रहेछ के यो वैवाहिक जीवनमा जानको लागि? प्रकृतिले मानिसलाई चाहिँ जोडी हुनुपर्छ भन्छ, हरेक प्राणीलाई जोडी हुनुपर्छ भन्छ होइन? तर तपाईँले त्यो प्रकृतिलाई च्यालेन्ज गर्नुभएको छ।
हुँदा आफ्ना आफ्नै विचार हुन्छन् होइन?
हजुर।
तपाईँले किन विवाह गर्नुहुन्न? के कुरा चाहिँ त्यस्तो बाधक छ जुन कुराले तपाईँलाई आजसम्म पनि एक्लै रहन बाध्य बनाएको छ?
त्यस्तो कुनै ठुलो कुनै रिजन पनि छैन। मैले यस्तो होइन, म अब एकदम म बिहै गर्दिनँ भनेर बसेको पनि होइन, त्यस्तो होइन। तर सिचुएसन अनुसार त्यस्तै हुँदै गयो। त्यो अब के भन्ने, जति बेला एउटा उमेर हुन्छ, मैले कामै मात्रै भयो, अब काम मेरो फर्स्ट प्रायोरिटी नै मेरो काम थियो। काम गर्दा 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 बिहे सबै कुरा त सेकेन्डरी, म गर्दिनँ भन्ने नै थियो होइन। म त अहिले गर्दिनँ पछि गर्छु भने अहिले पनि अब त्यो हुँदा हुँदै सायद मलाई अब एउटा टिनेज, एउटा त्यो एजमा के हुँदो रहेछ भने, त्यो एज हो भने सायद अब योसँग यो भयो यो भएर एउटा त्यो गर्ने, तर अब एउटा सर्टन एज आएपछि आफूले सबै कुरा मेनली दुनियाँदारी देखेपछि सबै थाहा पाएपछि जो पाए त्यही मान्छेसँग आफूलाई उयो गर्न सकिँदैन रहेछ क्या। अब त्यो अब बिहे गर्नको लागि आफूलाई बुझ्ने मान्छे चाहियो होइन, किन हामी यो इन्डस्ट्रीमा भएको मान्छेलाई अझ साह्रो पर्छ, किन हामीलाई बुझ्ने मान्छे चाहिन्छ। हामी कलाकारहरू धेरै सेन्टिमेन्ट हुन्छौँ हामी होइन, सानो कुरामा पनि खुसी हुन्छौँ, सानो कुरामा पनि दुःखी हुन्छौँ होइन। यो सबै कुराहरूले गर्दा होला सायद मैले अहिले भगवान्ले सायद मेरो लागि कसलाई बनाएर राखेको छ त्यो त मलाई पनि थाहा छैन होइन। के अरे भने जोडी माथिबाट बनाएर पठाइदिन्छ भन्ने चाहिँ सबैले भन्छन् होइन। मैले धेरैचोटि भनेको पनि छु, भगवान्ले एउटा टोकरीमा केटाको नाम राखेको हुन्छ अरे, अर्को टोकरीमा केटीको नाम राखेको हुन्छ अरे क्या। त्यही भएर यसरी दुइटालाई टिपेर फ्याँकिदिनुहुन्छ अरे। अब कहाँको मान्छे कोसँग बिहे भइरहन्छ थाहै हुँदैन, कहिले सोच्दै नसोचेको होइन, यसो गर्दै फ्याँकिदिने होला। अब कति बेला मिस भएर भगवान्को हातबाट एउटा मात्रै गयो भने त्यो एउटै हुने होला सायद, त्यस्तै होला। अब त्यसलाई त्यही हिसाबले नै लिइरहेको छु।
नेपालका चर्चित अर्का नायक राजेश हमालले नि यसै भन्नुहुन्थ्यो, तर उहाँ अहिले सिङ्गल हुनुहुन्न अरे।
हजुर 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 एकदम।
उहाँलाई हामीले धेरै पटक दुईजना हुनुहोस् भन्यौँ, अब तिनजना हुनुहोस् भनेर प्रेसर दिइरहेछौँ होइन?
ए हो, बिचरालाई उहाँले पनि कहिले सुख पाउनु भयो, पहिला एक्लै हुँदा डबल हुनु पऱ्यो, अब फेरि अर्को।
कहिलेकाहीँ भन्नुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ मलाई मिडियाले नै बिहा गराइदियो, अब मिडियाले नै बच्चा बनाइदिनुपर्छ।
करेक्ट।
अब यस्तै चिज प्रेसर तपाईँलाई छ। अब हामीले दुईटाबाट तिनवटा हुनुपर्छ भन्ने प्रेसर पनि दिने बेला आउने होला।
आउने अब आउनुभयो होला, त्यो कहिले आउँछ?
अब त्यो चाहिँ हामी कामना गर्छौँ।
हजुर, त्यो टाइममा अब राजेश दाईसँग हामी सुटिङ गर्दाखेरि सबजना बसेर के के डिस्कसन बिहेको हो त्यस्तो हुँदाखेरि उहाँले पनि बिहे नगर्ने भन्थ्यो, म पनि अँ एकदम नगर्ने। उहाँले भन्थ्यो हो है निरुताजी तपाईँ मलाई उयो गर्नुहुन्छ नि भने मैले एकदम राजेश दाई तपाईँले जे सोच्नुहुन्छ म पनि त्यही हो, बिहा अहिले गरेर के गर्ने, बिहा गर्नु कुनै जरुरी छैन भन्थेँ मैले। तर उहाँले गर्नुभएछ, म एकदम खुसी छु उहाँको लागि।
धोका दिनुभयो।
धोका दिनुभयो उहाँले होइन, एकदम खुसी छु म उहाँको लागि, बिहा गर्नुभयो, उहाँको वैवाहिक जीवन एकदम राम्रो छ, राम्रो छ। अझै तपाईँहरूले भने जस्तै दुईजना हुनुहुन्छ, अझै एकजना होस् उहाँहरूको परिवार।
मलाई एउटा प्रसङ्ग याद आयो दिदी है, हामी दार्जिलिङ सिक्किम गएका थियौँ एउटा प्रोग्रामको लागि, यहाँ पनि उपस्थित हुनुहुन्थ्यो राजेश हमाल र उहाँको धर्मपत्नी पनि उपस्थित हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उति बेला सिनेमामा तपाईँहरू जोडी भएर धेरै सिनेमामा काम गर्नुभयो होइन? धेरैले राजेश हमाल र निरुता सिंहलाई एउटा जोडी होला पनि भन्नुहुन्थ्यो होइन?
हजुर हजुर
दुवैजना विवाह नगरी बस्दा एउटा जोडी होला पनि भन्नुहुन्थ्यो। र अहिले सिक्किममा जुन हामी 1-1.5 वर्ष 2 वर्ष अगाडि गयौँ, त्यतिखेर उहाँसँग धर्मपत्नीसँगै देख्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो भावना आएको थियो कि कस्तो कुरा खेलेको थियो?
हजुर। त्योभन्दा पहिला जब मैले सुनेको थिएँ उहाँको बिहे भयो भनेर, अनि मलाई एकदम, म भित्रदेखि नै मलाई एकदम खुसी लाग्यो। उहाँले, मैले पनि सोचेको थिइनँ उहाँले बिहे गर्नुहुन्छ होला भनेर है। अनि मलाई उहाँलाई मैले बधाई दिन पनि पाएको थिइनँ र त्यति बेला भेटेँ उहाँलाई, उहाँको श्रीमतीलाई पनि भेट्ने मौका पाएँ, एकदम खुसी। उहाँले नै इन्ट्रोड्युस गराइदिनु भयो, अन्त मलाई एकदम खुसी लाग्यो। मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, भाउजूसँग पनि एकदम राम्रो, एकदम उहाँले पनि कुरा गर्नुभयो, तपाईँलाई त टिभीमा हेरिराखेको, फिल्ममा हेरिरहेको, भेट्न पाएँ भन्ने एकदम खुसी लाग्यो मलाई। मलाई उहाँको लागि I'm very very happy for him एकदमै।
त्यतिखेर कुराकानी भयो उहाँको श्रीमतीसँग?
हजुर, उहाँसँग कुरा गरेँ।
कस्तो कस्तो कुरा हुने रहेछ कि आफ्नो साथी जो चाहिँ होइन सधैँ दुवैजना, अब दुवैजनाले विवाह गर्नु हुँदैन, गर्ने होइन, काम गर्नुपर्छ भनेर बस्नु भएको थियो, विवाह गर्नुभयो, सँगै भेट पनि भयो, कस्तो खालको कुराकानी भयो?
हजुर हजुर। त्यस्तो कुनै त्यो मलाई कुनै त्यो अनौठो केही लागेन, पहिल्यै सुनिसकेको थिएँ मैले उहाँको बिहे भयो भने, तर मलाई भेट्ने इच्छा थियो उहाँहरू दुईजनालाई, बिहेपछि भेटेर म उहाँहरूलाई बधाई दिन्छु भन्ने थियो।
ए
त्यो मौका पाएँ र एकछिन उहाँहरूसँग कुराकानी गरेँ, त्यो नै मलाई एकदम खुसी लाग्यो।
त्यतिखेर उहाँले भन्नु भएन निरुताजी अब विवाह गर्नुपर्छ?
भन्नु भएन, भन्नु भएन उहाँले, मलाई थाहा छ उहाँले कसैलाई प्रेसर दिनुहुन्न भनेर।
उहाँले आफैले आफैलाई पनि प्रेसर दिनुभएको थिएन, तर एक्कासी उहाँले उहाँको विवाहको खबर हामीले पायौँ।
हजुर, त्यही भनेको हेर्नुहोस्, मान्छेले भनेर हुँदैन रहेछ कि बिहे भन्ने कुरा। अब राजेश दाई उहाँले बिहे गर्दिनँ भन्ने मान्छेले अब उहाँ त झन् एकदम खुलेआम बिहे गर्दिनँ भन्नुहुन्थ्यो, तर उहाँलाई उहाँको गर्नै थियो बिहे, उहाँले गर्नुभयो होइन। त्यही कारण यो सबै कुरा लेखेकोले हुन्छ, लेखेकोले हुन्छ, देखेकोले हुँदैन भने त्यस्तै हो।
लेखेकै रहेछ, देखेर हुँदैन। अब हामीले यहाँलाई नेपाली चलचित्रमा कहिले फेरि उही स्टाइलमा उही अन्दाजमा देख्न पाउँछौँ?
त्यही अन्दाजमा त्यही त म पनि अब त्यही वेट गरेर बसेको छु, कहिले कसले राम्रो स्क्रिप्ट लिएर आउँछ, मलाई आफूलाई राम्रो लागोस् होइन हेर्नलाई, त्यही पर्खेर।
हिजो आज अफरहरू कतिको आउँछ सिनेमाबाट?
हजुर, अस्ति भर्खर मलाई शिव दाइले पनि फोन गर्नुभएको थियो, शिव श्रेष्ठजी। उहाँले अब उहाँसँग अब मैले पहिला पनि काम गरिसकेको ठुल्लाई त्योदेखिको, अनि उहाँले भन्नुहुँदै थियो उहाँले कुन चाहिँ फिल्म बनाउनु हुँदैछ भनेर। अनि त्यसको लागि एउटा निरुता मैले रोल राखेको छु निरुताको लागि, जसरी पनि गर्नुपर्छ। उहाँले भन्नुहुँदै थियो फेब्रुअरीमा हुन्छ भनेर, त्यो पछि कुरा भएको छैन उहाँसँग र मैले के रोल त्यो पनि राम्रोसँग बुझ्न पनि पाएको छैन, तर कुरा चाहिँ भयो उहाँहरूसँग। अनि अब थाहा छैन, अब फुल्ली त्यो कुरा मिल्यो भने म अवश्य नै आउँछु चाँडै।
त्यति बेला धेरै वर्ष अगाडि निरुता सिंहलाई हामीले जस्तो देख्थ्यौँ नि, त्योभन्दा फरक आज पनि देख्दैनौँ।
ओहो बाबु,
कसरी यस्तो हुन्छ?
त्यो चाहिँ तपाईँहरूको हेर्ने नजरको भन्छ नि, सुन्दरता वस्तुमा भन्दा हेर्ने नजरमा हुन्छ भन्ने चाहिँ क्यामेरा होइन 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 त्यस्तो।
हामीले हेर्ने नजरमा होइन, क्यामेराले हेर्ने नजरमा पनि उस्तै छ तपाईँको जुन अन्दाज छ। त्यो बेला तपाईँले जुन बेला एउटा अभिनयको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा एउटा छुट्टै खालको धारणा पैदा गर्नुभएको थियो, हिरोइन भनेको यस्तो हुनुपर्छ भन्ने, त्यो जुन अब त्यो क्रेज जुन छ नि, त्यो क्रेजले नै आज पनि यो हामी अन्तर्वार्ता लिइरहेछौँ र यो क्रेज दर्शकमा छ, हामीले त्यो थाहा पाइरहेका छौँ।
एकदमै। हजुर
उहाँहरूको डिमान्ड छ निरुता सिंहसँगै अन्तर्वार्ता लिनु पर्यो, धेरै पटक भन्नुभएको छ, त्यो पक्कै पनि बिर्सेको छैन कसैले पनि।
हजुर हजुर।
त्यो चिज फर्काउनको लागि अब होइन यहाँले कस्तो सोच्नु भएको छ कि कसरी त्यो चिज फेरि फर्केर पुनः उही निरुता सिंहको रूपमा चाहिँ नेपाली चलचित्रमा एउटा फेरि अर्को राज चल्छ भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस् के हुन्छ त्यो टाइम, अब समय अनुसार र परिवर्तन भन्ने कुरा सबैभन्दा एउटा सृष्टिको नियम हो होइन। अब त्यो टाइममा मेरो चल्थ्यो, त्यति बेला सबै फिल्म त्यस्तो बनिन्थ्यो र त्यो टाइमको दर्शकहरू पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँहरूले त्यस्तो फिल्म मन पराउनुहुन्थ्यो र उहाँहरूले मलाई यति धेरै माया दिनुभयो कि मलाई म उहाँहरूको मायाले, उहाँहरूले जुन मेरो फिल्म मन पराइदिनुहुन्थ्यो त्यसले गर्दा म आज निरुता सिंह छु। तपाईँले जे भन्नु अहिले भन्नुभएको जस्तै आज तपाईँ अन्तर्वार्ता लिनुहुन्छ त्यसले गर्दा र यत्रो अन्तरालमा पनि उहाँहरूले मलाई माया गर्नुभएको छ, त्यो उहाँहरूको बडप्पन हो। अझै पनि मलाई आउनु भन्नुहुन्छ। तर के हुन्छ भने अब अहिले जेनेरेसन चेन्ज भएर गयो, समय सबै कुरा चेन्ज भएर गएको छ र सायद अब फिल्ममा आएर मलाई यो छैन कि म आएर फेरि पहिला जस्तै म त्यो राज गर्छु, त्यो पनि होइन मलाई। तर म नेपाली चलचित्र उद्योगले मलाई नाम दिएको छ, इज्जत दिएको छ। आज म जे पनि छु नेपाली चलचित्र उद्योगले छ र नेपाली फिल्मदेखि म कहिले पनि टाढा रहन सक्दिनँ, दर्शकहरूको मायादेखि म टाढा रहन सक्दिनँ। मलाई एउटै कुराको लोभ छ, दर्शकहरूको माया। त्यो माया चाहिँ मैले सधैँभरि पाइरहँ भन्ने चाहन्छु। त्यसले गर्दाखेरि पनि म एकचोटि एउटा राम्रो फिल्म गर्न चाहन्छु दर्शकहरूलाई। फेरि पनि म उहाँहरूले जसले मलाई माया गर्नुहुन्छ, जो चाहनुहुन्छ म फेरि आउँ भनेर, र उहाँहरूलाई म निराश नगर्नको लागि, उहाँहरूको एउटा इच्छा पुरा गर्नको लागि भए पनि र आफूलाई पनि त्यो लोभ, दर्शकहरूको मायाको लोभले गर्दाखेरि भए पनि मलाई एकचोटि एउटा राम्रो फिल्म गर्न मलाई इच्छा छ।
अब अहिले नेपालमा धेरै स्टारहरूको जन्म भएको छ जो युवा छन् होइन, यहाँको जेनेरेसनभन्दा धेरै तलको जेनेरेसन अहिले माथि पुगिसकेको छ होइन, यहाँले हेर्दै आइरहनु भएको छ।
हजुर हजुर।
कोसँग सिनेमा खेल्ने इच्छा छ आफ्नो अपोजिटमा?
हेर्नुहोस्, मैले अब योभन्दा अगाडि पनि मैले जस्तै राज बल्लभजी, जीवन लुइटेल उहाँहरूसँग मैले लास्ट मुभी गरेँ। उहाँहरूसँग काम गर्दा उहाँहरूले भन्नुहुन्थ्यो, बाफ्रे निरुताजी हामीले सोचेको पनि थिएन तपाईँसँग काम गर्न पाउँछ भनेर, तपाईँको फिल्म त हामीले स्कुलमा हुँदाखेरि हेर्थ्यौँ हामीले भनेर भन्नुभयो होइन।
स्कुलमा हेरेका हौँ।
त उहाँहरूसँग काम गर्ने मौका पाएँ मैले, मलाई एकदम रमाइलो लाग्यो।
अब अहिले जन्म नै नभएकाहरू स्टार भइसकेका छन्।
अब त्यही त म सायद फिल्ममा हुँदा जन्मेको पनि थिएन होला, कतिजनाले चिन्दैनन् पनि होला मलाई होइन।
त्यस्तो चाहिँ हुँदैन।
तर पनि अब जो पनि आउनु भएको छ सबैजना एकदमै ट्यालेन्टेड छ। म त उहाँहरू अहिले नयाँ आउने जेनेरेसनसँग काम गर्न पाएँ भने त मेरो त म ठुलो भाग्य सम्झन्छु होइन कि उहाँहरूसँग।
जोडी नै हुन चाहनुहुन्छ चलचित्रमा?
हेर्नुहोस्, जोडी भएर हुन्छ, अब जोडी अब कोसँग पेयर मिल्छ, अब कसरी जोडी बनाइन्छ थाहा छैन होइन। म त अब म अहिले अब स्विट 16मै छु, अब उहाँहरू ठुलो भयो होला मलाई थाहा छैन। त्यसले गर्दा एउटा मजाक हो, तर पनि काम गर्न अब कोही त्यस्तै खालको स्टोरी हुन्छ होइन, त्यस्तो खालको आयो त्यो गऱ्यो भने त गर्न। जस्तै अस्ति उता पनि बम्बईमा पनि आदित्य नारायण होइन, उहाँहरूसँग उसँग हामी एउटा फेमिलियर रिलेसन छ, जस्तै कहीँ जाने के गर्ने। अनि दिपा दिदीले पनि भन्नुभयो अब यसो गरेर आदित्य र निरुताले फिल्म, उनले फिल्म गर्ने भने लु फिल्म गर्नु पऱ्यो हामी भने मैले त्यहाँ के गर्ने आदि, अब फिल्म त गर्ने इच्छा छ तर अब म छिटो जन्मेछु तिमी ढिलो जन्म्यौ भनेको है। त्यहाँदेखि होइन नि त्यहाँ नि ए दिल है मुस्किल होइन, त्यसमा जस्तै ऐश्वर्या र रणबीर कपुरले गरे नि त्यस्तो गरौँला नि, हामी बनाउँला नि त्यस्तो स्क्रिप्ट, हामी पनि त्यस्तै गरौँला नि भन्नुहुन्थ्यो होइन। रमाइलो त्यस्तै खालको त्यस्तै केही भयो भने अवश्य नै गर्छु म, हुनसक्छ पेयर मिल्ला कसैसँग त।
तपाईँको नजरमा कोही छ योसँग अभिनय गर्न पाएदेखि हुन्थ्यो भन्ने?
होइन हेर्नुहोस्, अहिले आउनु भएको नयाँ एक्टर एक्ट्रेसेस जति पनि छन् सबैजनै राम्रो छ। म सबसँग काम गर्न चाहन्छु, सबसँग काम गर्न चाहन्छु, सबसँग आफू उहाँहरूको नयाँ अनुभव, नयाँ उहाँहरूकोबाट सिक्न चाहन्छु। किनभने अहिलेको जेनेरेसनहरूले उहाँहरूको अलग्गै तरिका हुन्छ, हाम्रो अलग्गै थियो होइन। त्यसले गर्दाखेरि आफूलाई अपडेट गर्न चाहन्छु म।
मुम्बईको कुरा गरौँ, मुम्बईमा यहाँले प्रडक्सन हाउस चलाइरहनु भएको छ, विशेष के कामहरू गरिरहनु भएको छ?
प्रोडक्सन चलाउँछु भन्दा मेरो साथीकै प्रोडक्सन हाउस हो, अनि त्यहीँनिरै काम गर्छु म। त्यहाँनिर म उनीहरूको यो डाइरेक्सन डिपार्टमेन्टमा पनि मेरो इन्भल्भमेन्ट हुन्छ, प्रोडक्सनमा पनि एज अ एडभाइजर म त्यहाँ गर्छु। र सबभन्दा चाहिँ मेन कुरा के भने उहाँहरूले मलाई, म बम्बईमा बसेर पनि म त्यहाँनिर अब एउटा नेपाली, म जहाँ पनि जान्छु म नेपाली, पुरा नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु होइन। म त्यहाँ हुने बित्तिकै सबजनाले ए यो नेपालको सुपरस्टार हो भन्छ। त्यसले गर्दाखेरि मैले केही पनि गर्दाखेरि मैले मेरो लागि मात्रै सोच्नु हुँदैन, मैले पुरा नेपाली फिल्म इन्डस्ट्रीलाई सोच्नुपर्छ। मेरो अलिकति मैले के गलत गर्ने बित्तिकै के हुन्छ भने ए यो नेपालीहरू यस्तै हुँदो रहेछ, नेपाली एक्टरहरू भन्ने हुन्छ। त्यसले गर्दाखेरि मैले हर चिज मैले सोचेर सम्झेर गर्नुपर्छ त्यहाँ बसेर पनि होइन। अनि मेरो साथीको जुन प्रोडक्सन हाउसमा म काम गर्छु त्यहाँ पनि उनीहरूले मलाई यति एउटा मान इज्जत दिएर मलाई राखेको छ त्यहाँनिर है। यस्तो नेपालको उनीहरूले गुगल गरेर हेर्छ मेरो यति त्यो यस्तो एक्सपिरियन्स, तैँले जतिवटा फिल्ममा काम गरेको छस् त्यतिवटा त हाम्रो ऐश्वर्याले पनि गरेको छैन भन्छन् होइन। अब त्यो उनीहरूको एउटा महानता हो मलाई त्यो भन्ने होइन। त्यसले गर्दाखेरि उनीहरूले मलाई हर कुरामा इन्भल्भ गर्छ। उनीहरूको कोही अफिसमा कोही त्यस्तो उनीहरूको गेस्टहरू आयो भने सबभन्दा पहिला मसँग इन्ट्रोड्युस गराउँछ, यो नेपालको सुपरस्टार हो, यो हाम्रो एडभाइजर हो यसको। अनि मैले जति पनि उनीहरूलाई एडभाइस गर्छु यो त्यो, उनीहरू एकदम केही कुरा गर्नु अगाडि मलाई नै सोध्छन् क्या, यो यस्तो यस्तो हुँदैछ के गरौँ भनेर। अनि यत्रो वर्षको सायद त्यो मेरो एक्सपिरियन्सले गर्दाखेरि सायद त्यो नै काम आएको, त्यो सबै नै छ र त्यो रेस्पेक्ट मैले त्यहाँ पनि पाएको छु।
भारतमा नेपाली चलचित्रको अवस्था, त्यहाँको हेर्ने नजर कस्तो पाउनु भएको छ?
अब त्यहाँ त त्यति चल्दैन है नेपाली फिल्महरू आएको जस्तो मलाई लागेको छैन। अब बनायो, राम्रो फिल्म बनायो भने त अवश्य नै सबैले नै मन पराउँछ, राम्रो फिल्मलाई सबैले नै एप्रिसिएट गर्छ। अब कतिवटा फिल्महरूको लागि के हो, म अरूलाई भन्छु, म गानाहरू यस्तोहरू देखाउँछु, उनीहरूले भन्छ ए यस्तो राम्रो नेपाली फिल्म पनि यस्तो राम्रो स्ट्यान्डर्डको हुँदो रहेछ, यति राम्रो क्वालिटीमा फिल्म बनाउँदो रहेछ। त्यही म भन्छु हाम्रो नेपालको आर्टिस्ट टेक्निसियन्सहरू यति साह्रो यति ट्यालेन्टेड छ, उनीहरूकोमा त्यो बजेट छैन जुन हिसाबले यहाँ तिमीहरूले त यहाँ सोच्नु मात्रै पर्छ, सबै कुरा सोचेको भन्दा बेसी पाउँछ। तर हामीले त जति सोच्छ त्यसको 5% पनि पाउन हामीलाई साह्रो हुन्छ त्यहाँनिर। यत्रो सानो मार्केट छ र पनि हाम्रो, म साँच्चै नै भन्छु, म हाम्रो सबै टेक्निसियन्सहरू आर्टिस्टहरूलाई चाहिँ म एकदमै उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। यति यति सानो बजेटमा यति सानो कुरामा पनि सबै मिलेर कति राम्रो रिजल्ट निकाल्छ। एउटा मान्छेले भन्छ हिन्दी फिल्मसँग कम्पिट गर्नुपर्छ हामीले एक्चुली होइन, हिन्दी फिल्म आउँछ, हिन्दी फिल्म त यस्तो हुन्छ, जबकि उनीहरूको आधा एक एउटा 1% पनि हाम्रो बजेट हुँदैन, तर पनि त्यसमा पनि राम्रो क्वालिटी दिने कोसिस गर्छन् हाम्रो टेक्निसियन। अहिले नयाँ आउनेहरू त झन् कति साह्रो कति ट्यालेन्टेड कति राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ। त्यसले गर्दाखेरि मलाई एकदमै म प्राउड फिल गर्छु क्या हाम्रो सानो इन्डस्ट्रीको लागि पनि।
पक्कै पनि एक दिन हामीले सोचेको भन्दा धेरै ठुलो प्रगति सिनेमामा हुनेछ।
एकदम एकदम म त्यही दिन पर्खेर बसेको छु। म हाम्रो इन्डस्ट्रीलाई पुरा विश्वभरि नै चिनोस्, जसरी बलिउड चिन्छ त्यसरी नै।
पक्कै पनि। अब नेपाली सिनेमा निर्देशन गर्ने सम्भावना कति छ तपाईँको? यता कता चर्चा चल्ने गरेका थिए तपाईँले पनि निर्देशन गर्ने भनेर।
होइन, मैले त्यो निर्देशन गर्नेप्रति त मैले कहिले पनि सोचिनँ। हेर्नुहोस् के हुन्छ भने मलाई सबभन्दा दुःख त्यो पनि लाग्छ क्या, फिल्म डाइरेक्सन भनेको त मजाक होइन होइन, त्यो भनेको एउटा पुरा एउटा क्याप्टन अफ the सिप भन्छ होइन, उसले उसकै हातमा सबै हुन्छ।
यत्रो वर्ष काम गरेर पनि मलाई अझै पनि आँट आउँदैन। मैले यतिवटा फिल्म गरेँ, यो गरेँ, जति एउटा डाइरेक्टरले जतिवटा फिल्ममा डाइरेक्सन गर्छ सायद त्योभन्दा मैले 10 गुणा ज्यादा फिल्ममा काम गरेको छु, तर पनि म आज आर्ट गर्न सक्दिनँ, किनभने फिल्म डाइरेक्सन भनेको मजाक होइन है। त्यसले गर्दा आजकल त्यही देख्छु म, जो पनि आयो एउटा सुटिङ हेरेको भरमा डाइरेक्टर भइरहेको छ होइन। एक्सन र कट भन्दामा कोही डाइरेक्टर हुँदैन, त्यो पनि एक्सन कट पनि टाइमिङमा भन्नु सक्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि जसले पनि यो मलाई यो क्षेत्र, यो फिल्म इन्डस्ट्री मेरो लागि यो एउटा मन्दिर हो है। मैले यो जतिको राम्रो प्रोफेसन त केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई है। हामी एउटा काम सुरु गर्नु अगाडि पूजा गर्छौँ, हामी एउटा श्रद्धाले पूजा गर्छौँ, आफूभन्दा सिनियरलाई हामीले आशीर्वाद लिएर काम गर्छौँ, भगवान्को नाम लिएर सुरु गर्छौँ। र हामीले यति केही सायद हाम्रोमा केही नहोला, तर पनि जति पनि विश्वभरि नचिनोस् तर विश्वभरि भएको नेपालीले हामीलाई चिन्छ, त्यति माया दिन्छ हामीलाई। भनेपछि यो क्षेत्र जस्तो पवित्र केही छैन। तर यो क्षेत्रलाई जसले पनि नेग्लेक्ट गरेर आउँछ नि, अन्डरस्टिमेट गरेर, ए केही छैन, फिल्ममा आयो भने भइहाल्छ, फिल्ममा काम गर्ने, त्यो सोच छ नि जसले, मलाई एकदमै दुःख लाग्छ। त्यसको लागि चाहिँ म एकदम दुःखी हुन्छु। त्यसले गर्दाखेरि फिल्म इन्डस्ट्रीलाई त्यस्तो नेग्लेक्ट कसैले पनि नगरिदिनुहोस्। फिल्ममा तपाईँलाई डाइरेक्सन गर्नु छ, प्रोडक्सनमा आउनु, जे पनि छ सिकेर आउनु। सिक्दाखेरि कोही सानो हुँदैन। अहिले म त अझै पनि सिकिरहेको छु, जिन्दगीभर सिक्ने काम सकिँदैन। सिकौँ, राम्रो हौँ, आफूलाई पर्फेक्ट बनाऊ अनि आउँ, त्यही भन्न चाहन्छु।
अब अन्त्यमा, कुराकानीको अन्त्यमा हामीले कुनै एउटा चर्चित चलचित्रको एउटा संवाद सुन्न चाहन्छौँ।
संवाद त के भने, अब संवाद चाहिँ होइन, म मेरो चलचित्रको एउटा गाना गाउँछु नि त है।
यहाँले गीत पनि गाउनुहुन्छ, मैले यत्रो बेर कुराकानी गर्दा मैले बिर्सेछु।
होइन होइन, होइन होइन होइन, गीत गाउने होइन कि, त्यो चाहिँ के हो भने दर्शकहरूले मलाई यति धेरै माया दिनुभयो है, अनि त्यो मायाको सायद मैले एडभान्टेज लिएको मात्रै हो।
तपाईँले कुनै बेला एल्बममा अथवा गीतमा काम गर्नु भएको छ?
हजुर, त्यही टाकन टुकन गाउने मात्रै हो मैले, यस्तो भइकन सिङ्गर त होइन, तर पनि मलाई गाउन मलाई मनपर्ने र त्यही भएर मलाई सबैजनाले मेरो नजिक भएको मान्छेहरूले लु गीत गाउनु निरुताजी यसमा गाइदिनुहोस् भने सबजनाले लु निरुताजीले गीत गाउँछ भने त्यसै रमाइलोको लागि मात्रै हो।
मलाई अहिले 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 याद भइरहेछ।
तपाईँलाई कुन गीत सुन्न मन छ?
कुनै तपाईँको चलचित्रको लहनाले जुराएकी चट्टरुमा त्यहाँ जुन कुनै
किन हो बाहर बेहुली झै लाग्यो, झरनाको झन्कार कोइली झै लाग्यो, जान्दैन जानी के भयो आज, जान्दैन जानी के भयो आज, लौ न मलाई मोहनी लायो, सुनको बिहानी चाँदीको पानी, बसन्ती बासना हो जिन्दगानी, बसन्ती बासना हो जिन्दगानी।
यो महत्त्वपूर्ण समय होइन कतारमा रहेर पनि हामीलाई उपलब्ध गराउनु भयो।
हजुर,
ठुलो पर्दा परिवार एकदमै आभारी छ यहाँसँग। नेपाली चलचित्रमा हामीले
ठुलो पर्दा परिवारले मलाई यो मौका दिनुभयो, मेरो दर्शकहरूसँग यति वर्षदेखि टाढो भएको दर्शकहरूसँग मेरो मनको कुरा राख्ने, त्यसको लागि ठुलो पर्दा सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ।
अब नेपाली चलचित्रमा छिट्टै फेरि देख्न पाऊँ यो कामना पनि आशा विश्वास भरोसा गर्छौँ हामी।
हजुर, एकदम तपाईँहरूको एकदम एकदम तपाईँहरूको भरोसा पुरा होस्, मेरो पनि इच्छा छ, त्यो इच्छा पुरा होस्, त्यही भन्न चाहन्छु। र दर्शकहरूले यति धेरै तपाईँहरूले माया दिनुभएको छ मलाई, यत्रो वर्षको अन्तरालमा पनि तपाईँहरूले आज पनि मलाई माया गर्नुहुँदो रहेछ। मलाई अब म फेसबुकमा त त्यस्तो एक्टिभ छैन है, म त्यसै पनि अब म एक्टिभ हुने म प्रयास गर्छु। र म इन्स्टाग्राममा मैले जति पनि जे जति पनि म फोटोहरू हाल्छु, जति पनि मेरो फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूले यति कमेन्ट सबैको त्यही हुन्छ कि तपाईँ प्लिज नेपाली फिल्म इन्डस्ट्रीमा आउनुहोस्, कहिले देख्न पाऊँ तपाईँहरूलाई भनेर भन्नुहुन्छ। र म पनि आशा गर्छु तपाईँहरूको त्यो इच्छा पुरा गरौँ भनेर, तपाईँहरूलाई निराश नगरौँ भनेर एउटा राम्रो स्क्रिप्टको म वेट गरिरहेको छु। जब हुन्छ अवश्य म तपाईँहरूको त्यो पुरा गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई जसले पनि मलाई उयो गर्नुहुन्छ इन्स्टामा, तपाईँहरूले मलाई जुन चाहिँ तपाईँहरूको मेसेज दिनुहुन्छ त्यसको मैले पर्सनली म तपाईँहरूलाई रिप्लाई गर्न सक्दिनँ कतिजनालाई, सबैजनालाई, तर पनि म मनदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाउनु भएको मेसेज पढ्छु, म कति खुसी हुन्छु, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यसरी माया गरिरहनु होला।
Thank you.
Thank you so much.